हेलो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ र आइबिन ब्लगमा। गुड मर्निङ अनि सेवा अनि नमस्कार अनि जय मासी फ्यापुल्ला जोजोलोक्पा। अनि सबैजना तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आराम छु। अहिले बिहानको चाहिँ ठ्याक्कै 6 बजेको छ। म चाहिँ कुखुरा ल्याउनु जानु आँटेको साथीहरू। अनि आज भनेको चाहिँ इलामको मौसम भनेको चाहिँ एकदम दामी छ, घाम लागिरहेछ, यस्तो दामी छ। आज दिउँसो चाहिँ प्याज उखाल्नु पर्ने छ। प्याज चाहिँ अलिक बिग्रेला जस्तो भयो पानी परेकोले। अस्ति नै उखाल्नु पऱ्यो भन्दै पनि अब त्यो पानी परेकोले गर्दाखेरि उयो उखाल्नै पाइएन। आज चाहिँ दिउँसो मेरो चाहिँ त्यो काम छ। म चाहिँ अब माथि तपाईँहरूलाई एकैचोटि म कुखुरा, अस्ति चाहिँ कुखुराको देखाउँछु भन्दाखेरि पानी परेकोले गर्दा देखाउनु पाइनँ। आज चाहिँ म तपाईँहरूलाई कुखुरा ल्याउने ठाउँ अनि कुखुरा म देखाउँछु है त साथीहरू। Bye bye. धनियाँ किने, यो धनियाँ चाहिँ 30 रुपियाँ पर्दो रहेछ। अनि हाम्रो बुबुले चाहिँ काँक्रा बेच्नु हुँदो रहेछ। उहाँले चाहिँ 1 करोडको बेच्नुहुन्छ है लगभग। काँक्रा हेर्नु न गाइस, यहाँनिर चाहिँ काँक्रा चाहिँ आमामामामामा एटेरिका हो।
भर्खर ब्लकमा चाहिँ आउने।
हाम्रो हड्डीले चाहिँ यो चाहिँ तपाईँको 500 रुपियाँ गोटा बेचिहाल्नुहुन्छ है।
500 त सस्तो भयो, 600सम्म लगभग लगभग पर्न आउँछ यो अहिले।
यस्तो छ नि, यस्तो बरु त्यो भन्दा चाहिँ नि गाई, यो भन्दा चाहिँ बरु मासु के हान्नु, मासु के हान्नु, आएर मासु लानु 1 केजी, काँक्रा नखानु पऱ्यो, पछि खानु, पछि खाँदा हुन्छ काँक्रा। कुखुरा ल्याउने ठाउँमा आइपुगेँ गाइस। हामी चाहिँ अहिले कुखुरा ल्याउने ठाउँतिर जाँदैछौँ। हाम्रो भाइहरू पछाडि भाइहरू आउनुहुँदैछ। म चाहिँ अब यो कुखुरा चाहिँ यहाँ छ, कुखुरा ल्याउने ठाउँ चाहिँ यहाँ छ। बोरा लिएर आएको छु, अब कुखुरा लगेर जाने हो। हाम्रो चाहिँ कुखुरा चाहिँ यहाँ माथि छ है गाइस, यहाँ माथि कुखुरा छ। अनि त्यो कुखुरा जोक्ने हो, लाने हो। अनि हाम्रो सिद्धान्त भाइ, सिद्धान्त भाइ, अनि सिद्धान्त भाइले चाहिँ अब मलाई कुखुरा दिन्छ है त। मैले चाहिँ अहिले चाहिँ कुखुरा लगिसकेँ। सिद्धान्त भाइ गएको ल, बाई बाई। ल म लागेँ अब कुखुरा लिएर चाहिँ। अनि लु भाइ गएको ल, हुन्छ ल ल गएको। मेरो चाहिँ कुखुरा यहाँ छ साथीहरू। अब यो कुखुरा बोकेर चाहिँ यहाँनिर जानुपर्ने। ल गएको है त। हामीहरू चाहिँ भनेको चाहिँ अहिले कुखुरा लिएर आइपुगेको छु। म चाहिँ कुखुरा यहाँ कुखुरा झन्डै मरेको थियो। अनि उहाँ चाहिँ हाम्रो भाइ प्रज श्रेष्ठ गाई छ। अहिले अब चाहिँ यहाँनिर मलाई सहयोग गर्नु, कुखुरा बोक्नु सहयोग गर्नु आएको छ। समात समात भाइ। हो हो हो, लु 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 हो। हाम्रो चाहिँ छोरोले अहिले चाहिँ कुखुरा ओसार्दैछ है। छोरोले मलाई सघाउँदैछ कुखुरा ओसार्नु। हो हाल्दे भाइ, हाल्दे हाल्दे हाल्दे। ल भाइले समात्दैछ अब। हो लु समात समात पकेटमा। हो फेरि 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 छिटो छिटो। अरे लु लु समातेर लाने फेरि। हो अलिक माथि उच समात। हो हुन्छ ल। अहिले चाहिँ म घाँसमा जाँदैछु साथीहरू, घाँस लिएर आउनुपर्ने। इलामको आज मौसम भनेको चाहिँ घाम लागिरहेछ। उत्तम दादाहरू चाहिँ गाडी, उत्तम दादाको गाडी चाहिँ यही हो है। तपाईँहरूलाई काठमाडौँ जानु पऱ्यो भने चाहिँ यहाँनिर यो सर्भिसमा जानु सक्नुहुन्छ। इलाम टु बालेन सिटी भनेर लेख्नु भएको छ नि, इलाम टु बालेन सिटी।
गाडी रेडी हुँदैछ, यहाँ होइन, फोन गरिहालौँ अहिले नै।
अनि यहाँ चाहिँ को को काठमाडौँ जानुहुन्छ उहाँहरूलाई सम्पर्क गर्दा भइहाल्छ है। सम्पर्क नम्बर भनिदिनु नि त दादा।
9840731048।
हो यो नम्बरमा चाहिँ त काठमाडौँ जानु पऱ्यो भने साह्रै कम्फर्टेबल गाडी है हाम्रो सुमो गोल्ड, साह्रै कम्फर्टेबल गाडी छ। अनि हाम्रो प्रज्वलले पनि हेल्प गर्दै रहेछ। हाम्रो उत्तम दादा चाहिँ टायर कस्नु हुँदो रहेछ है। ल म चाहिँ अब घाँसतिर गएको दाजु। गाउँले जीवन भने घाँस काट्नै पऱ्यो। बाख्राहरू पे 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 कराइहाल्छ, बाख्राहरू पे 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 कराइहाल्छ। घाँस रहेन रहेछ, म चाहिँ घाँस खोज्दैछु। खोइ त घाँस छैन त नि यहाँनिर त, सबै सिस्नो मात्रै छ त यो सिस्नो। घाँस चाहिँ मामाले भन्नुभएको चाहिँ घाँस यति रहेछ, सबै सिस्नो मात्रै रहेछ। मैले छोडिदिएँ अब। घट्टा भनेको चाहिँ
घट्टा हो,
कुखुराको घट्टा त्यो अहिले चाहिँ सकिरहेछ। घट्टा बजारमा अहिले घट्टा सकिरहेछ गाइस।
होइन त घट्टा।
अब भरे चाहिँ हुन्छ घट्टा। सो कुखुराको घट्टा भनेको चाहिँ भने जाँते भनेको उसले जाँते। ठिकै छ, मैले अघि बिहान पनि ढुस काटिहालेको छु, घाँस त पुगिहाल्छ। र पनि मैले भुइँ घाँससँग मिसाएर दिनु पऱ्यो भन्ने कुरा चाहिँ सम्झिरहेको थिएँ। हाम्रो नानी चाहिँ साइकल खेल्दैछ स्कुल जाने बेलमा। भयो भयो नानी, अब लु घुमा घुमा, अब घुमा घुमा, लु स्कुल जानुपर्छ हौ अब माम खाएर। ए साइकल खेल्दैछ, साइकल खेल्दैछ। लु भयो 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 कि अझै खेल्ने? लु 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 लु, अब यति यति उयो गरेपछि चाहिँ स्कुल जानुपर्छ है। लु लु लु, फेरि फेरि हो, दामी घुमाउँदो रहेछ त भाइले त। ल ल ल ल, दामी दामी। अहिले चाहिँ हामीहरू प्याज उखाल्न जाँदैछौँ, तृष्णा र म चाहिँ अब प्याज उखाल्नु गएको। तृष्णा चाहिँ यहाँ पानी बोकिरहेछ, पानी बोकिरहेछ। अनि त्यसपछि चाहिँ ऊ चाहिँ अब अलिकति उयो घाउ भए पनि ऊ हेल्प गर्ने रे, नत्र म एक्लै एक्लै म गरेर आउँछु भन्दा ऊ मानेन।
सबै काम मलाई गर्नु भन्नुभएको छ।
अनि त्यही भएर चाहिँ उसलाई नजाऊ पर्दैन, तिमी रेस्ट गर भन्दा पनि ऊ मानेन। ठिकै छ, यस्तै हो, जाँगरिलो जाँगरिलो बुढीहरू भएपछि यस्तै हुन्छ। अनि जाँगरिलो बुढीहरू भएपछि यस्तै हुन्छ। अनि हामी चाहिँ अब प्याज उखाल्न जाँदैछौँ है त। यो गाँजाबारी हो, हामी चाहिँ गाँजा खेती गर्छौँ। तृष्णा कोही कोही बेला तान्छ होला सायद यो गाँजा। अनि गाँजाबारी यस्तै छ।
गाँजा तानेर झ्याप भएर यस्तो।
अनि गाँजा तानेरै हो त्यो झ्यापबाट काटेको चाहिँ खास गरी। यस्तो छ प्याज चाहिँ, यस्तो त छ प्याज। खोइ कहाँ छ प्याज? खोइ झन्डै कुहिएछ नि, कस्तो छ प्याज?
यस्तो भएछ नि।
ए त्यो सुकाउनु पर्छ, सुकाएपछि भइहाल्छ। त्यस्तो पो भएछ त प्याज त हाम्रो त गाई चाहिँ यस्तो भएछ। अस्ति उखाल्नु पऱ्यो भन्दा भन्दा पानी परेर के भएर प्याज त यस्तै यस्तै प्याज उखाले चाहिँ हाम्रो यस्तो चाहिँ पुरै घामले गर्दाखेरि पुरा पसिना पसिना पनि भयो लास्टै, बहुत गर्मी, यहाँ गर्मीले नसकिने भयो। अब यसो हामी चाहिँ यो एक गरा लगभग एक गरा गरिसक्दाखेरि हाम्रो एक डोको जति हुन्छ होला, त्यो लगेर चाहिँ अनि दिउँसो चाहिँ अलिक शीतल भएपछि चाहिँ अलिक परे शीतल भएपछि चाहिँ आउनु पर्ला भन्ने सम्झेँ। अनि पसिना चाहिँ लास्टै धारा चुह्यो। तृष्णा पनि अब अलिक गर्मीले गर्दा रिङ्गटा चल्नु पनि थाल्यो भन्ने कुरा गर्नु थाल्यो। शीतल भएपछि चाहिँ आउने विचार गर्नु त साथीहरू। अहिलेलाई चाहिँ सक्यो उचाल त। ल हामीले चाहिँ अहिले चाहिँ यति नै गऱ्यौँ। घामले गर्दाखेरि झन्डै सकिएन हो। त्यस्तो उखाल्ने बेला पनि भएको हो कि अलिक ढिलो भएको हो कि या ठिकै भएको हो, खोइ के हो के हो।
अरे कहना क्या चाहते हो?
यस्तै छ जिन्दगी साथीहरू। ए अब आइपुग्यो। यो चाहिँ अब लगभग लगभग सुकाउनुपर्छ यहाँनिर। यस्तै छ, के गर्ने अब यसलाई चाहिँ यहाँ प्याजलाई चाहिँ यहाँ भुइँमा सुकाउनुपर्छ। गाउँले जीवन यस्तै छ है त साथीहरू। हाम्रो नानी चाहिँ स्कुलबाट आइपुगेर खाजा चाहिँ के हो नानी, के खाएको?
परोठा।
परोठा। यो गिली परोठा भन्छ नि हाम्रो, अब बिचरा उसले चाहिँ परोठा भन्दैछ, तर हामी चाहिँ गिली रोटी हुन्छ नि त्यो प्याज स्याज के के हालेर। अब यो चाहिँ तृष्णा र मेरो खाने हो। कस्तो छ नानी?
मिठो छ।
मिठो छ। अनि यो चाहिँ भर्खर टिफिनमा, नानी चाहिँ भर्खर टिफिनमा आएको क्या। अनि गर्मी भएर चाहिँ सर्ट खोलिदिएको पुरै। घाम यस्तो छ कि घाम, आम्मामा, मौसम यस्तो घाम लागिरहेको छ कि, अनि त्यही भएर चाहिँ उसलाई गर्मी भएर, नानीलाई गर्मी भएर चाहिँ अनि सर्ट खोलिदिएको। अब फेरि यो खाजा खाइसकेर चाहिँ नानी चाहिँ अब फेरि स्कुल जान्छ। अनि हामी चाहिँ यो आज गिली रोटी खाने हो। गिली रोटी खाजा चाहिँ आज हाम्रो गिली रोटी, गिली रोटी खाने हो। अनि म पनि चाखिहाल्नु पऱ्यो कस्तो हुँदो रहेछ। दामी। तृष्णा पनि आइपुग्यो, अब खाजा खाँदैछु ऊ चाहिँ। अरे कहाँ हिँडेको?
ब्रो, म चाहिँ झापा लागेको ल अब चाहिँ।
झापा?
अँ।
किन?
झापा त्यहाँ काम छ।
ए ल ल, त्यसो भए त उसको चाहिँ फेरि अब हेर्नु न यहाँ आइफोन 15 प्रो म्याक्स छ, उसको पनि भिडियो आउँदैछ, सबजनाले सेयर गरिदिनु होला साथीहरूले। प्रज्वल, हाम्रो प्रज्वल, प्रज श्रेष्ठ छ, प्रज श्रेष्ठ छ।
श्रेष्ठ।
अनि अर्को युट्युबमा गएर हेरिदिनु, फेसबुक पेजहरू त्यस्तै छ, उहाँको पनि हेरिदिनु होला। अनि अर्को पनि छ हाम्रो It's a journey भन्ने पनि छ, त्यो पनि भ्लगै हो, त्यो चाहिँ भ्लग हो, त्यो चाहिँ।
Vlog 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 guys, vlog बबाल भ्लग छ मुस्ताङको बा, अप्पर मुस्ताङको। ए अप्परको त छैन भन्दा।
त्यस्तै त्यस्तै छ। अनि त्यो सबै हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त गाइज। मेरो पनि अब त्यस्तै हो। ओके, आजलाई चाहिँ बाई बाई।